देखिरहनु भएको छ। म्याम नमस्कार।
हस्, धन्यवाद।
म्याम, अब ठ्याक्कै चाहिँ अब हिजो बेलुका दुर्गा प्रसाईजीलाई अचानक होइन होटलबाट चाहिँ बसेको ठाउँबाट उहाँलाई पक्राउ गरियो।
हजुर
उहाँको भनाइ भनेको विशेष अब म पूजा आराधना गर्नको लागि मन्दिर जाँदै थिएँ र मेरो एउटा सानो कार्यक्रम थियो, सरकारले मलाई एक्कासी त्यहाँनिर चाहिँ पक्राउ गर्यो भनेर उहाँको समर्थकहरू र प्रशासन पनि त्यहाँनिर अलिकति चाहिँ अब तनावग्रस्त अवस्थामा उहाँलाई पक्राउ गर्दै गरेको अवस्थामा देखियो होइन।
हजुर हजुर।
भनेपछि बालेन सरकारले पनि दुर्गा प्रसाईलाई अब समाउन सुरुवात गर्यो होइन त उसको?
बोल्नलाई अलिकति मुखमा लगाम लाउनु पर्यो। मुख छ भन्दैमा जे मन लाग्यो त्यही बोल्नु पाइएन, किनभने एउटा सरकारको प्रमुखको मा बसेको मान्छेलाई उहाँले गाली गरेको शब्द सुन्नुभयो भने नि त्यो अराजक शब्द हो। गजडीको ग्याङ छ रे बालुवाटारमा, गजडीको ग्याङहरू छन् रे खरानीका नाइकीहरू।
नाइकीहरू
अनि यो शब्द बोल्ने प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीलाई त पक्कै पनि होइन होला, आफ्नो बोलीलाई पनि लगाम लाउनु पर्यो। अर्को त्योभन्दा पनि मसँग सबै प्रमाण छ, उहाँले बोल्ने शब्द मसँग सबै प्रमाण छ, चाहियो भने तपाईँलाई दिउँला, ल देखाउनुहोस् नि त प्रमाण।
एकदम
सबभन्दा पहिला प्रमाण देखाउनु पर्यो, बोल्यो मात्रै भएन। अनि उहाँलाई के छ भने घमण्ड र अहमता नि, मैले जे गरे पनि हुन्छ, म सर्वे सर्वा हो, मैले केपी शर्मा ओलीलाई पनि बार्सी भात र लोकल कुखुरा खुवाएकै हो, प्रचण्डजीलाई नि खुवाएकै हो, शेरबहादुर देउलाई त लन्ठान मुन्ठान पारिहाल्छु किनभने उहाँ सोझो हुनुहुन्छ भन्ने उहाँको नियत हो।
त्यही त, हजुर हो, चामल खुवाएकै हो,
तर बालेन सरकारलाई नि त्यस्तो गर्नलाई धेरै गाह्रो छ दुर्गाजी, यो कुरा तपाईँले बुझ्नुहोस्। र अराजक फैलाउने होइन, देशमा नयाँ शक्ति आएछ, राम्रो कामको सुरुवात भइरहेछ, मान्छेलाई उचालेर पछाडि काम तपाईँले गर्नुभयो, त्यही भएर गर्दा तपाईँलाई समाइएको हो। तपाईँलाई समाउने रहर होइन, बाध्यता हो। किनभने तपाईँले जनतालाई भ्रामक कुरा गराएर जनतालाई उत्तेजित बनाइदिनुहुन्छ। तपाईँ वीरगञ्ज मन्दिर दर्शन गर्न भनेर भन्नुभएको छ, तर तपाईँको योजना के हो भन्ने कुरा नथाहा पाइकन त्यत्तिकै पुलिस प्रशासनले समाएको छैन।
एकदम।
र अर्को कुरा, जब उहाँलाई हजुर, अब यो चाहिँ एकदमै बालेन सरकार के पनि के समाउँदै नसमाउनुहोस्, समाइसकेपछि तपाईँहरू समाउँदै पठाउँदै फेरि उहाँ 6-7 दिन आनन्द बस्नुहुन्छ, मामा घर गएर आएपछि दुध र भात टन्न खानुहुँदो रहेछ, अनि आनन्द रिल्याक्स गर्नुहुन्छ।
अब बिनु म्याम भनेपछि 24 दिनमा त छोडिदिने होला नि त फेरि उहाँ। एकदम
फेरि एक हप्तापछि फेरि यस्तै टोक्न सुरु गर्नुहुन्छ।
टोक्न सुरु गरिहाल्नुहुन्छ।
भनेपछि के उहाँलाई राखिदिनुहोस् 10-12 वर्षै, के होइन भने समाउँदै नसमाउनुहोस्। के नाटक गरेर आयो? अब दुर्गा प्रसाईलाई के अरे गिरफ्तार गर्यो रे भन्यो, न्युज हेडलाइन आउँछ, त्यसपछि न्युज आउँछ, त्यसपछि आएर एक हप्ता चुपचाप बस्नुहुन्छ, कतै न्युज आउँदैन, फेरि एक हप्तापछि उहाँले विष ओकल्न थाल्नुहुन्छ।
त्यही त हो, फेरि रिहाई भयो अरे अर्को न्युज आउँछ। एकदम
यो एउटा गलत हो नि, जे हो यथार्थलाई साथ दिनु पर्यो।
एकदम हो होइन, उहाँ जतिको मान्छे नागरिक बचाउ भनिया छ, धर्म बचाउ भनिया छ होइन, त्यस्तो अभियन्ता भइसकेको मान्छेले पक्कै पनि बोल्दाखेरि अलिक विचार पुर्याएर बोल्न जरुरी।
होइन, नागरिकता अभियन्ता भन्नुहुन्छ, देश बचाउ अभियन्ता भन्नुहुन्छ, उहाँले भाषणमा गर्नुहुन्छ, बोल्दा उहाँले राम्रो कुरा पनि बोल्नुहुन्छ। उहाँबाट नै केपी शर्मा ओलीको पतन भएको नै दुर्गा प्रसाईजीबाट हो, यसमा दुई मात्रै छैन। दुर्गा प्रसाईजीले भएभरको कुरा सामाजिक सञ्जालमा लिएर आइदिनु भएर र केपी शर्माको पतन भयो। यो कुरालाई हामीले नकार्न हुँदैन, तर धेरै बोल्नु भएन। बोलीकै कारणले केपी शर्मा ओली पतन भएर गए। भोलि दुर्गा प्रसाईलाई हेर्नुहोस्, दुई चारजनाले मात्रै दुर्गा दाई खान पाउनु मान्छेले दुर्गा दाई भनेका छन्। हिजो त्यहाँ पुलिस प्रशासनको मान्छे समाउन जाँदा पनि त्यहाँ नारा लाग्यो र पुलिस प्रशासनमा दुर्व्यवहार गर्यो, बालेनलाई सरकारलाई राजीनामा दिएको सुद्धा त्यो मैले सुने सामाजिक सञ्जालमा है। बालेनजी राजीनामा दिन आएको होइन, बालेनजीले देश निर्माण गर्न आएका हुन्। बालेनजीलाई हामी 20 वर्ष प्रधानमन्त्री मान्छौँ, कसरी तपाईँहरूले राजीनामा माग्नुभयो? तपाईँको दुर्गा प्रसाईजीलाई मुखमा लगाम लाउन सिकाउनु सबभन्दा पहिला। एउटा अध्यक्ष जस्तो नागरिक बचाउ गर्छु भन्नुहुन्छ, नागरिकको लागि म लडी परेको छु भन्नुहुन्छ, देशलाई यसो गर्छु उसो गर्छु भनेर हाँक्न पाइन्छ। यहाँबाट म अहिले अमेरिका उठ्छु भन्दा नि पाइयो, तर अमेरिकाले भिसा दिनु पर्यो नि।
त्यही त हो,
त्यही भएर बोलीको चाहिँ ठेगान हुनु पर्यो।
उहाँको चाहिँ अब त्यो पक्कै पनि त्यो गर्नु पर्यो होइन।
हजुर,
अब तपाईँले भने जस्तो अब 10-12 वर्ष थुन्नको लागि त एभिडेन्स चाहिएला, मुद्दा चाहिएला, अनि के आधारमा थुन्ने पनि होला नि त सरकारलाई।
अनि के आधारमा थुनिरहनु भएको त? 24 दिन थुन्नुहुन्छ, 28 दिन थुन्नुहुन्छ, लर छोडिदिनुहुन्छ, फेरि समाउनुहुन्छ। के यो पुतली खेलेको हो? बच्चा खेले जस्तो खेल भएन त। के समाउँदै नसमाउनु, समाएपछि अलिक थुनिदिनुहोस् 2-4 वर्ष। त्यो गर्न सक्ने पनि छैन, थुन्न पनि पराएको छ। अराजक फैलायो भनेको छ, थुनेर थुनिदिएछ, फेरि 25-26 दिनपछि फेरि रिहा गर्दैछ, फेरि 6-7 चोटि भइसक्यो होला।
त्यही त,
उहाँलाई त आउने जाने त एकदम सजिलो, चौतारी गा जस्तो हेर्नुहोस्।
सजिलो चौतारी गए जस्तो भयो क्या।
त्यसैले गर्दा चाहिँ अलिकति के हो, आफू पनि जिम्मेवार हुनुपर्छ। दुर्गा प्रसाईजीलाई यो पनि भन्न चाहन्छु म, आफ्नो बोलीमा लगाम लाउनुहोस्।
एकदम
तपाईँ एउटा नागरिक बचाउ अभियानमा लाग्नु भएको छ, तपाईँले नागरिक बचाउ अभियानमा लाग्नु, हामीले साथ सपोर्ट पनि दियौँ। ओहो दुर्गाजीले त है राम्रै काम गर्नु भएको छ भनेर हामीले जुन असारको 2081 82 सालको हो कि 81 सालको असारमा त्यहाँ जब आन्दोलन, हजुर तिनकुनेमा आन्दोलन भएको थियो, त्यो बेलामा सहभागी हुन म पनि गएको थिएँ, किनभने राम्रो कार्य गर्न लाग्नु भएको छ 81 सालमा हजुर।
एकदम 82 नै होला। एकदम चैतमा भने चाहिँ 81 सालमा भएको थियो।
अनि उहाँले राम्रो काम गर्न लाग्नु भएको थियो। राम्रो काम गर्नु भन्दा पनि 36 वर्षहरूले देश लुटेर कङ्गाल बनाएर राजा ल्याउँछु भन्नुभएको थियो। हामीले त विकल्प खोजिरहने जनता हो नि त हामी, त्यसैले राजा ल्याउँछु भन्दा ओहो राजा ल्याउने भए हामी दुर्गाजीलाई साथ दिनुपर्छ है।
एकदम
36 वर्षहरूलाई ठेगान लगाएर भए पनि राजा लिएर आएर अब देशमा चाहिँ राजाले बचाउनुपर्छ भन्ने लागि पर्यौँ।
एकदम।
तर उहाँले हामीलाई नै झुक्याइदिनु भयो।
ए हिजो समर्थन पनि गर्नुभयो, समर्थन पनि गर्नुभएको थियो तपाईँले।
एकदम समर्थन गरेर उहाँको विषयमा मैले धेरै आवाज उठाएँ। ठिक छ उहाँले राजा ल्याउनु, तर आफै भागिदिनु भयो। म यहीँ काठमाडौँमा छु भन्नुहुन्छ, सिक्किममा गएर लुक्नु भएको रहेछ है।
त्यही त हो,
भनेपछि यस्ता यस्ता झुटोको खेती गरेपछि ओहो दुर्गा प्रसाईजी झुटको खेतमा चाहिँ बढी हुनुहुँदो रहेछ भने त्यसपछि मैले चटक्क उहाँलाई छोडिदिएँ।
एकदम हो। होइन अस्ति
राम्रो कामको पो सपोर्ट गर्ने हो त, हामीलाई नराम्रो व्यक्ति चाहिएकै होइन। हामीलाई त देशमा जसले राम्रो गर्छ त्यो व्यक्तिलाई हामी साथ दिन्छौँ।
एकदम
जस्तै अहिले हामीले बालेनजीलाई किन साथ दियौँ भने राम्रो कार्य गर्न लाग्नु भएको छ, देश निर्माण गर्न आउनु भएको छ। अनि के अरे गाँजा ग्याङ र रक्सी ग्याङ भनेर उहाँले जुन र खरानी ग्याङ भनेर उहाँले आरोप लाउनु भएको छ, सामाजिक सञ्जाल आएको भन्नुभएको छ, उहाँले त त्यो व्यक्त गर्नु भएको छ नि।
एकदम त्यही त,
तर ठिकै छ, पहिला दुध र भात खानेले, दुध र चिया खानेले, कालो चिया खानेले देश कङ्गाल बनाए, देशै खाए।
देशै खाइदियो त। त्यही त,
हाम्रो बालेनजीले गाँजै खाए नि, रक्सी नै खाए नि, जे खाए पनि देश बनाइदिनुहोस्, हामीलाई कुनै प्रब्लम छैन।
त्यही त।
हामीलाई देश निर्माण हुनु पर्यो।
होइन मार्सी खानेहरूको पनि त काम त देखेकै हो नि त होइन हामीले।
मार्सी चामल खुवाएर लोकल कुखुरा खुवाउनु भयो, ढिँडो देखाउनु भयो, के अरे कोदोको ढिँडो देखाउनु भयो, कुखुराको झोल देखाउनु भयो, उहाँहरूले देशै खानुभयो।
त्यही
तर बालेनजीले कहिले तपाईँले गाँजा खा देख्नु भएको छैन, तपाईँले खुवाउनु भएको छ? सबभन्दा क्वेसन तपाईँलाई, तपाईँले गाँजा खाएको पनि देख्नु भएको छैन, खुवाएको पनि छैन। जसरी केपी शर्मा ओली र प्रचण्डलाई लगेर मार्सी चामल खुवाउनु भएको थियो, त्यसै गरी बालेनलाई लगेर तपाईँले गाँजा खुवाउनु भएको छ यो दोष लाउनलाई।
त्यही त,
त्यसैले गर्दा अर्कालाई दोष लाउने सबभन्दा पहिला आफू सच्चिने, आफू के हो, मलाई जनताले कतिको विश्वास गर्छन्, म विश्वासको लायक छ कि छैन। दुई चारवटा भरौटेले त गरिहाल्छन्, पैसा दियो भने यहाँ अहिले मैले 1000जना जम्मा गर्न सक्छु नि, ल आउनुहोस् है मलाई यहाँ अप्ठ्यारो पर्यो, तपाईँहरू नाराबाजी लगाइदिनुहोस्, म अलि अप्ठ्यारोमा परेको छु भन्यो भने मैले पैसा पनि दिनु पर्दैन, उहाँहरूलाई केही पनि गर्नु पर्दैन, 1000जना म जम्मा गर्न सक्छु।
त्यही त हो, त्यही त,
किनभने मैले राम्रो कार्य गरेको छु र त मलाई साथ सपोर्ट दिनुहुन्छ। दुई चारजना पैसालाई लिएर आएर जिन्दाबाद दुर्गाजी जिन्दाबाद गर्न लाएर देश चल्दैन दुर्गाजी, यो कुरा बुझ्नुहोस्, यथार्थलाई साथ दिनुहोस्, झुटको खेती नगर्नुहोस्। र अहिले बढ्नेको सरकारदेखि तपाईँलाई के को रिस?
त्यही त।
हामी 3 करोड जनताले जिताएर पठाएका छौँ, हामी 3 करोड जनता बालेन सरकार भनेर एकदम खुसी छौँ। दुई चारजना तपाईँहरू विरोधमा मात्रै उत्रिरहनु भएको छ, तपाईँहरू के भने तपाईँहरूले सत्ता नपाएको र आफ्नो पद नपाएको यो सबै तपाईँले बाँडी निकाल्नु भयो, अरू केही पनि हो।
होइन उहाँले पनि हिजो पार्टी चलाएर चुनाव लडेर आउनुभएको भए भइहाल्छ त।
त्यो सामर्थ्य हुनु पर्यो। मैले अस्ति पनि यही आवाज उठाएको थिएँ, उहाँलाई न पदै चाहिएको थियो भने उहाँले स्वतन्त्र भएर उठ्न सक्नुहुन्थ्यो या एउटा पार्टी खडा गर्न सक्नुहुन्थ्यो।
त्यही त हो।
जसरी हर्कजीले सलाम संस्कृति पार्टी भनेर मेयर हुँदैन खोल्नु भयो, त्यसै गरी दुर्गा प्रसादजीले नि त एउटा नागरिक बचाउ पार्टी भनेर खोल्नु भए हुन्थ्यो नि।
अनि पक्कै पार्टी नै गर्दा हुन्थ्यो।
उहाँलाई त्यो क्षमतै छैन नि, कसले विश्वास गर्ने दुर्गा प्रसादजीको कुरालाई? त्यसैले गर्दा सक्नु पनि भएन पार्टी खोल्न, जित्न पनि भएको छैन, उहाँलाई पद पनि चाहिएको छ, आफूले ऋण चुर्लुम्म नेपालमा लिनुभएको छ, त्यो ऋणको पनि साउबिया तिरेको छैन, 20 लाखसम्म म ऋण मिना गराइदिन्छु भनेर अफवाह फैलाइदिएर सबै सहकारीहरू डुबाइदिनु भएको छ।
एकदम
यो अफवाह खेतीले नै हो नि उहाँको, उहाँले 20 लाखसम्म मिना हुन्छ भनेर ऋण खानेहरूले 20 लाखसम्म तिर्न आएनन्, किनभने हाम्रो मिना हुन्छ भनेपछि जसले पनि मैले 20 लाख लिएको छु मैले तिर्नु पर्दैन भनेपछि म किन सहकारीमा तिर्न जाने, त्यो नियम आउँदैछ, मैले तिर्नु पर्दैनमा ढुक्क बसी सहकारी अधिकांश भाग्नलाई बाध्य गराउने उहाँको बाणी हो।
ऋण तिर्दिएन। त्यही त हो। पक्कै पनि तपाईँको उहाँले अस्ति एउटा अन्तर्वार्तामा चाहिँ अब यो सरकारको आयु 6 महिना हो, त्यहाँबाट टिक्दैन भन्नुभयो नि।
6 महिना त उहाँ जेल बस्नुहुन्छ के गर्नुहुन्छ नै थाहा छैन। आफ्नो भविष्य हेर्नुहोस् सबभन्दा पहिला, अर्काको भविष्यवाणी नगर्नुहोस् दुर्गाजी। पहिला तपाईँ आफू आफ्नो भविष्य हेर्नुहोस्। तपाईँ कुन बेला मामघर जानुहुन्छ, कुन बेला घर आउनुहुन्छ भन्ने त टुक्नु छैन।
एकदम
तपाईँले अर्कालाई 6 महिना र 7 महिना भनेर तोक्नै पर्दैन। हामी 20 वर्ष बालेनको सरकार चाहने जनता छौँ, 3 करोड जनता। हामीले बहुमतको 2/3 सरकार दिएर पठाएको हो बालेन सरकार। तपाईँले 6 महिना, तपाईँले 8 महिना, तपाईँले तोकिदिने हो, तपाईँले बनाएको प्रधानमन्त्री हो।
हामी 3 करोड नेपाली जनताले बनाएको प्रधानमन्त्री हो।
त्यही त।
त्यसैले यस्ता बोक्रे भाषण गरेर नेपाली जनतालाई नझुक्याउनुहोस् र उचाल्ने काम नगर्नुहोस्। यही उचालेको कारण तपाईँ माम घर गइरहनु परेको हो।
अब तपाईँको चाहिँ अब ठिकै छ, अब यो विषयमा अब केही निर्णय होला अथवा चाहिँ होइन, पक्कै पनि उहाँ समय सक्नु भएको छ यति बेला।
हजुर,
जस्तो तपाईँको चाहिँ बिनु म्याम यति बेला जुन छ सहकारीमा पनि केही राम्रो सङ्केत चाहिँ देखा परेको छ होइन।
एकदम।
सहकारी मन्त्री प्रतिमा रावलले अब हिजो भर्खर मात्रै 378 जना मान्छेहरूलाई केही पैसा भए पनि बाँड्न थाल्यो भन्ने कुराहरू आएको छ।
हजुर हजुर हजुर, बाँड्नुभयो। हजुर हजुर,
यसले कतिको तीव्रता पाउँछ, कतिको चाहिँ सरकारको तयारी छ जस्तो लाग्छ तपाईँलाई?
हेर्नुहोस्, तीव्रता त दिनैपर्छ, किनभने सहकारी पीडितको पैसा म तपाईँहरूलाई दिन्छु भनेर उहाँले भोट जितेर आउनुभयो, यसमा दुई मत छैन।
एकदम
उहाँले कटिबद्धता अप्नाएर आउनुभएको हो र हरेक सहकारी पीडितले पनि भोट हाल्नुभयो घन्टीमा। यो गर्दा गर्दै उहाँहरूले अहिले जतिजनालाई दिनुभएको छ त्यतिले त पक्कै पनि पुग्दैन होला, तर राज्यको ढुकुटी नदिनुहोस्, विनम्र अनुरोध गर्दछु।
एकदम हजुर हो,
भोलि यसमा पनि हामी विरोध गरेर माइतीघर मण्डललाई तताउनु नपरोस्।
एकदम
हाम्रो सम्पत्ति, हामीले ट्याक्स तिरेको सम्पत्तिले देश निर्माण होस् भन्ने हाम्रो चाहना हो। सहकारी पीडितलाई दिने पैसा होइन यो। तपाईँहरूले सहकारीमा ठगेर लनीमा लाग्ने मान्छेलाई नै तिराउन लगाएर उनीहरूबाट असल उपहार गरेर सहकारी पीडितलाई पैसा दिनुहोस्।
एकदमै
भोलि हामी आन्दोलित हुन नपरोस्, किनभने हाम्रो राजस्व हामी देश निर्माणमा चाहन्छौँ, सहकारी पीडितलाई दिनलाई होइन।
एकदम।
यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ।
अब यति बेला धेरै ऋणीहरू तपाईँको जसले तिर्नु भएको थिएन सहकारीमा पैसा, ठुल्ठुलो ऋण चलाउनु भएको थियो, अब उहाँहरूले तपाईँको चाहिँ धेरै मान्छे सम्पर्कमा पनि आउनु भएको छ, कतिले पैसा तिरिराख्नु पनि भएको छ।
हजुर हजुर,
तर तपाईँको अब भनौँ जो ऋण खाएर कोही भागेका छन्, अब धेरै जस्तो ऋण त तपाईँको यहाँ सहकारी सञ्चालकले नै चलाएको पाएको छ होइन।
एकदम नै
ती सञ्चालकहरू अब भागेको स्थितिहरू छ, उहाँहरूलाई अलिकति कारवाही गर्न चाहिँ सरकार तदारुक हुनुपर्छ भन्ने कुरो देखिन्छ।
कारबाही त अवश्य गर्नुपर्छ। यहाँ सञ्चालकहरूले त्यसै गरेर त सहकारी डुब्यो नि।
एकदम
अधिकांश सञ्चालकले ऋण खाइदिने र आफ्नो मान्छेहरूलाई ऋण दिने र आफूले त्यही पैसा चलाउने भएर सहकारी डुबेको र बदनाम पनि भएको कारणले नतिर
हो नि, रियलमा नतिरेको ऋण भनेको 5% होला, 10% होला होइन, तर 80-90% त तपाईँको सञ्चालकै बदमासी भयो।
10 वर्ष सबै सहकारी सञ्चालकले सञ्चालकै छ। त्यसै कारणले गर्दा त्यो सञ्चालकहरू जहाँ छन् तिनीहरूलाई लिएर आएर ऋण तिर्न लाउने, तिनीहरूको 3 पुस्तेबाट भए पनि तिनीहरूले जहाँ जहाँ अपचलन गरेका छ त्यो पैसाहरूबाट उठाएर सहकारी पीडितलाई दिनुपर्छ।
एकदम
यहाँ त सबै बिगारेकै सञ्चालकले हो। औँलामा गनिनेहरू सञ्चालक, कसैले पैसा ल्याएको छैन होइन भने सबै सञ्चालकहरू सहकारी खोलिदियो।
त्यही त हो,
सहकारीमा यहाँ कस्तो पनि भयो भने नि, जब कालो धन र सेतो धन सहकारीमा आय स्रोत तिर्नु नपर्ने अनि मजाले पैसा ल्याएर राख्ने भए त्यही पैसा बेचकन देखेपछि सहकारीका सञ्चालकहरूले लिएर गएका हुन्।
एकदम हो, एकदम हो,
यो पैसाको आय स्रोत पनि तिर्नु परेन। बैङ्कमा गए त कहाँबाट लिएर आउनुभयो, के हो आय स्रोत देखाउनुहोस् भन्छ सहकारीले आय स्रोत नमागे।
एकदम।
यो कुरामा नि नियम चाहिँ लगाउनु पर्यो अब सरकारले। त्यो कालो फरार भयो अनि यसमा कसैले उजुरी बाजुरी पनि गर्ने भएन, किनभने कालो धन कहाँबाट आयो भनेर उल्टै क्वेसन होला, म थुनिदिनुपर्छ भन्ने मान्छेहरूले यो उनले गर्दा पनि सहकारी अधिकांश सहकारी भागेको हो।
अनि त्यही कालो पैसा तपाईँको सञ्चालकले लिएर होइन, हो गाह्रो भयो एकदम एकदम हो। होइन, हिजो रविजी गृहमन्त्री हुने बेलामा उहाँले भन्नुभएको थियो नि त, अब जस्तो तपाईँको जो जो मान्छेको करोडौँ रुपियाँ पैसा जम्मा गरेको छ त्यसको पनि छानबिन हुनुपर्छ उहाँले भन्दाखेरि धेरै मान्छेहरूले उजुरी गर्न सकेनन्।
हजुर, त्यही हो, आफूले राखेको छ कालो धन, अनि त्यो कसरी देखाउने त? आय स्रोत त देखाउन सक्नु पर्यो।
एकदम
यो कारणले गर्दा नि सहकारी अधिकांश भागेको। यसलाई चाहिँ सबै ठाउँबाट जसले जसले पैसा खान्छ त्यो मान्छेलाई उपस्थित गराएर उसको भएको जाए जेठा बेचेर भए पनि सहकारी पीडितलाई दिनुपर्छ पैसा। उहाँहरूको एजेन्डा पनि यही थियो।
पक्कै पनि हो। अब केही सय मान्छेले 10,000को दरले अब होइन त्योभन्दा कमको बचतहरूलाई चाहिँ उहाँहरूले सल्टाउने हिसाबले जानुभएको छ।
हजुर,
अब लाखौँ पीडित छन् होइन, अर्बौँ खर्बौँ रुपियाँ पैसा डुबेको छ, यसमा केही सुरुवात देखिएको छ।
छन्।
यसलाई चाहिँ एकदमै होइन प्रभावकारी ढङ्गले उहाँहरूले उठाउँदै फिर्ता गर्दै जानुपर्ने देखिन्छ होइन।
हजुर, एकदम नै। हजुर, एकदम नै।
अब बिनु म्याम, यतापट्टि सरकारले सुकुम्बासीलाई पनि अब जग्गा दिँदै जाने भन्ने कुराहरू आएको छ होइन।
लाल पूजा। हजुर,
अब भौतिक तथा योजना मन्त्री चाहिँ सुनिल लम्सालजीले त लगभग चाहिँ यो दसैँभन्दा अगाडि नै लाल पूर्जा पाउँछ भनेर उहाँले भन्नुभएको छ होइन।
दसैँ अगाडि। हजुर हजुर,
अब सरकारले यो भन्दै गर्दा अधिराज्यभरिका सुकुम्बासीहरू सबैले पाउने अवस्था होला भन्ने अलिकति शङ्कास्पद देखिन्छ।
हेर्नुहोस्, गर्न चाह्यो भने आखिर यतिका हुँदो रहेछ नि त। बालेनजीले गर्न चाहेको गर्नै नचाहेर रहेछ नि त 36 वर्षीयहरूले त।
त्यही
खालि देश लुट्ने, देश खाने, आनन्दले रिल्याक्स बस्ने, अनि अर्कालाई गजडी र खरानी ग्याङ भनेर लगाइदिने, आफू टन्न खाने, दुधालेको चिया दुध र भात खाएर चाहिँ उहाँहरू देश लुट्नुभयो। अनि बालेनजीलाई चाहिँ यस्तो र उस्तो। आखिर गर्न चाहेपछि त बालेनजीले त गरेर देखाइदिनु भयो नि।
एकदम 52 दिन हुँदैछ।
51 दिन 52 दिन भयो आज, हिजो 51 थियो, आज 52 दिन भयो। 52 दिनमा कति काया पलट भयो त? गर्न चाह्यो भने त गरिँदो रहेछ नि। सुकुम्बासी, प्रपर सुकुम्बासीलाई उहाँहरूले लाल पूजा दिने भन्दा प्रपर सुकुम्बासी यति खुसी हुनुभएको छ नि।
एकदम।
अब यहाँ जो विरोधीहरू छन्, विरोधीहरूले चाहिँ यति अफवाह फैलाइदिएका छन् कि सुकुम्बासीको जहाँ 4 टाइम खाना दिएको छ, जहाँ उहाँहरूलाई राम्रो बनाएको छ त्यो मात्र देखाइएको छ सामाजिक सञ्जालमा, यति पीडक भएर बसेका छन् सुकुम्बासी भनेर यहाँ अफवाह फैलाइदिएको छ सरकार गिराउनलाई, भोलि आफू हाबी हुनलाई भनेर। अब अहिले हेर्नुहोस्, खोला किनार जानुहोस् त, भोलि काहीँ केही गरे प्रकृतिले पनि हामीलाई ठग्यो भने त्यो सुकुम्बासीलाई सबै उडाएर लान्थ्यो कि लाँदैन थियो?
एकदम।
त्यो एउटा ज्यान र धनजनको त रक्षा भयो नि त। आफ्नै परिवार गुमाउँदाको पीडा कति हुन्छ भन्ने गुमाउनेलाई मात्र थाहा हुन्छ। त्यसैले गर्दा उहाँले गर्न लागेको कार्यशैली जुन कार्यक्रम छ त्यो एकदम नै ठिक छ।
एकदम
उहाँहरूलाई दसैँमा दसैँ मनाउँदा आफ्नो लाल पूर्जा हल्लाएर मनाउँदा त्यो जस्तो सुनमा सुगन्ध, त्यो जस्तो खुसियाली यो उहाँहरूले जहिलेदेखि सुकुम्बासीमा काठमाडौँको मुटुमै बस्नु भएको थियो त्यो बेलाको भन्दा खुसी पनि आफ्नो लाल पूर्जा हुँदा हुन्छ।
हातमा पाइयो भने त
किनभने मेरो छ भन्नु र हामीलाई सरकारले कुन बेला उठाउँछ भन्ने त्रासमा बस्नुमा आकाश जमिनको फरक छ।
एकदम। पक्कै पनि तपाईँले भने जस्तो तपाईँको चाहिँ भनौँ न, अब हुन त विश्वमा धेरै ठाउँमा सुकुम्बासी नभएको होइन, धेरै स्लम एरियाहरू सुकुम्बासी बस्ती छन् जहाँ करोडौँ मान्छेहरू छ होइन।
हजुर हजुर
अब हाम्रो देशमा त बिस्तारै अब स्थानीय स्तरबाट मिलाउँदै जाने हो भने त धेरै त देखिएन।
हजुर
काठमाडौँ जाने र सेन्टर मानेको थियो, अब यहीँ पनि केही हजार मात्रै देखियो होइन।
हजुर हजुर
अब च्यालेन्जिङको हिसाबले तपाईँको थोरै भए पनि सरकारलाई जग्गा दिने जस्तो कुरामा केही चुनौतीहरू आउला पक्कै पनि होइन।
आउँछ आउँछ हजुर हजुर
अब सहजै दिन मिल्ने गरी काहीँ जग्गा ढ्याक्कै भएको पनि त छैन होला, त्यहाँ पनि केही व्यवस्थित गरिदिनु पर्यो।
छैन हजुर हजुर
जहाँनिर उहाँहरूले फेरि घर बनाउन चाहनुहुन्छ भने त उपयुक्त जग्गा हुनु पर्यो होइन, केही सीमित अब उता हुनु पर्यो नि होइन, क्राइटेरिया हुनु पर्यो।
हजुर।
भनेपछि तपाईँको अब यसमा अलिकति यो एकातर्फ सरकारको यो हुँदा हुँदै गर्दा पनि अहिले चाहिँ फेरि सरकार अर्को पक्ष एउटा सुकुम्बासी समिति एउटा गठन गरेर अब चाहिँ काठमाडौँबाट आन्दोलन गर्दैछ। बुटवलमा तपाईँको दसौँ हजार मान्छे उतारेर उहाँहरूले छाता नै एउटा चाहिँ अब होइन छाता माया बनाएर आन्दोलन गर्नु।
त्यो छाताको बिक्री गराइदिनु भयो उहाँहरूले, यसमा दुई मत छैन। छाताको बिक्री वितरण भयो, छाता कम्पनीलाई फाइदा भयो, हाम्रै देशको त्यो छाता उत्पादन हो, त्यो फाइदा भयो, धेरै राम्रो गर्नुभयो। तर सुकुम्बासी त्यो बिना सुकुम्बासी हुनुहुन्थ्यो त उसमा बुटवलमा पक्कै पनि होइन नि। सबै हुकुमबासीहरू मिलेर सुकुम्बासीको नाउँमा ठगेर खान पल्केका, उहाँहरूलाई एकट्ठा बनाएर त्योभन्दा पनि एमाले, काङ्ग्रेस, माओवादी र राप्रपा मिलेर त्यहाँ घुसपेट गरेर आफ्नो व्यक्ति पनि लगेर घुसाएर सुकुम्बासी बनाइदिएका छन् उहाँहरूले। किनभने आन्दोलन चर्काउन पाएदेखि बालेन सरकार धेरै नै सुकुम्बासीको नाउँमा हुकुमबासी त्यहाँ प्रवेश गरेर त्यो भयो भने बालेन सरकार हल्लाउन सकिन्छ भन्ने उहाँहरूको त्यो नियत होला।
भने त्यहाँ तपाईँको भनाइ भनेको त्यहाँ हुकुमबासी धेरै छन् भन्न खोज्नुभयो।
लाखौँ आउनुहोस्, केही फरक पर्दैन, लाखौँ आउनु सडकमा, हामी 3 करोड साथमा छौँ। भोलि घर घरबाट हामीले उहाँहरूलाई प्रतिकार गर्ने हो भने नि 10,000 त कि लाखै आए पनि के फरक पर्दैन, 3 करोड जनता त बालेनको साथमा छ नि त। यसको उदाहरण त दुई तिहाईको सरकार छ।
एकदम
उहाँहरूले भोट पनि हाल्नुभएको होला घन्टीलाई, जो त्यहाँ हिजो आन्दोलनमा आउनुभएको थियो भोट पनि घन्टीमा हाल्नु भएको छ, तर विडम्बना अहिले रोजगारको सिर्जना बालेन सरकारले दिएको छैन।
भोट हाल्नु भएको छ धेरैजनाले।
पेटको सोझो त गर्नै पर्यो, नुनको सोझो गर्नु पर्यो होइन, हामी तपाईँकै पार्टीमा छौँ भन्ने देखाउन पनि त्यहाँ हाबी भएका हुनसक्छ। त्यस्ता आन्दोलनले केही फरक पर्नेवाला छैन
अनि यति हुँदै गर्दा पनि जस्तो अब हिजोका पार्टीहरू अझै पनि शिर ठडाउने काम चाहिँ भइरहेछ भित्र।
भइरहेको छ। उहाँहरू म त अचम्म लाग्छ, हेर्नुहोस्, जनताले सबैलाई पतन बनाइसकेका छ, त्यही पनि शिर उठाउनलाई उहाँहरू लागि पर्नु भएको छ। कतै हामी घुस्न सक्छौँ कि, कतै यो सरकारलाई तुयाएर आफ्नो हाबी हुन सकिन्छ कि भन्ने उहाँहरूको दाउ छ। तर 3 करोड जनताले उहाँहरूलाई उ गर्नलाई दिन्छन् होला त?
अनि त्यही त,
अब 3 करोड जनता घर घरबाट उठाएर भए पनि लखर्छन्।
अनि सुकुम्बासी फेरि तपाईँको यत्रो जनचेतना सारा कुरा हुँदा नि किन पत्याएर आयो भने कि तिनीहरूको कुरा?
सुकुम्बासीले पत्याएकै छैनन्, सुकुम्बासीहरू आन्दोलनमा आउनै भएको छैनन्, सबै हुकुमबासीहरू हो उहाँहरू।
ए भने त्यहाँ रियल सुकुम्बासी थिएनन् त्यहाँनिर।
मैले रियल सुकुम्बासी कोही पनि आउनु भएको छैन आन्दोलनमा, किनभने उहाँहरू जग्गा पाउँदै हुनुहुन्छ, गाँसबास कबासको व्यवस्था छ, त्योभन्दा नि महिनाको 15,000 उहाँहरूले पाउनु भएको छ। उहाँहरू किन आउने, के को लागि आउने त? अब उहाँहरू खोलाकै किनारमा बस्नलाई त पक्कै पनि आन्दोलन गर्नुहुन्न।
त्यही त।
त्यही कारणले गर्दा यो सबै हुकुमबासीहरूको खेल हो। मैले अहिले भर्खर सामाजिक सञ्जाल, तपाईँ आउनुभन्दा अगाडि सामाजिक सञ्जाल हेर्दै थिएँ, हेर्दा एकजना पत्रकारले उहाँले खिच्न जानुभएको रहेछ, उसले मुख देखाउनै चाहेन, किनभने हुकुमबासी रहेछ, त्यहाँ उचाल्न गएको रहेछ।
ए हजुर हजुर।
मुख फर्काउनुहोस् न, किन पछाडि मात्र देखाउनुहुन्छ भन्दा तपाईँलाई मैले किन मुख देखाउने भनेर उहाँले वाद विवाद गरेको मैले त्यो सामाजिक सञ्जाललाई देखेँ।
यो देख्दा
त्यो दमकमा एकजना त तपाईँको पार्टीको ब्याचै लाएर आउनुभएको नि देख्नुभयो होला नि होइन?
आउनुभएको पनि देखियो र आन्दोलनको पर्यो त्यो हो।
ए होइन होइन, मेरो झुकिएर अर्को कोट परेछ भन्दै हुनुहुन्थ्यो।
र मलाई कसैले एउटा लेडिजले अस्ति भर्खर माइतीघर मण्डलामा देख्नुभयो के उहाँले त्यो एउटा बच्चा मरेको, आमा मरेको बच्चा पाउँदा आमा मरेकोमा आन्दोलनमा बस्नु भएको एउटा पीडकको नाउँमा उहाँले एउटा पार्टीको ब्याज लाएर, ओहो कसरी पत्रकारले सोद्धा ओहो कसरी कसले लगाइदिएछ, एउटा लेडिजलाई छातीमा ब्याज लाउनलाई कोही आएर लगाइदिन सक्छ?
ए हजुर हजुर हो, त्यही त,
कसैको हिम्मत हुन्छ? अनि यस्तो झुटको खेती गरे हामीले पत्याइदिनु पर्ने, उहाँलाई समाजसेवी भनिदिनु पर्ने, उहाँलाई अभियन्ता भनिदिनु पर्ने, हामीले झुटको खेती गर्नेलाई। यसरी छ देश बिग्रिएको क्या। जसले हुन्छ बदनाम गराउनु परेको छ र आफ्नो पार्टीलाई हाबी गराउनु परेको छ सबैलाई।
एकदम हो,
यो प्रविधिलाई हामीले अन्त्य गर्नुपर्छ। हामीलाई देश निर्माण गर्न आएको हो, हामीले देश निर्माण गर्नुपर्छ, पार्टीगत होइन भनेर बुझ्न जरुरी छ। हामी नेपालमै त्यो कमन सेन्स छैन कि हामी राम्रो काम गऱ्यो भने खुट्टै तान्नुपर्छ, आफ्नै नेताहरूलाई माथि लानुपर्छ भन्ने हाम्रो त्यो मनसायले गर्दा देश उन्नति प्रगतितिर नगएको। बालेनजीलाई म खबरदारी के गर्छु भने यस्ता व्यक्तिलाई लगेर जाग्दे, बरु 2-4 वटा स्कुल भाडामा लि सरकार, होइन भने हामी पनि अलिअलि चन्दा दिएर भए पनि स्कुल बनाउन लगाउँछौँ कि यिनीहरूलाई लगेर थुन्दे।
एकदम।
भोलिदेखि यस्ता हाबी हुन सक्दैनन्।
ठाउँ त अत्याधिक छँदैछ होइन।
हजुर
अब बिनु म्याम, तपाईँको अलिकति हिजोको संसदको सदनमा चाहिँ जुन किसिमको एउटा सिनारियो देखियो, अब सभामुखजीले तपाईँको तिनचोटि बोलाउनु भयो, माननीयजी गायब हुनुभयो, उहाँ गायब यतापट्टि भयो, अर्कोपट्टि जनआस्थामा उहाँको तपाईँको न्युज सार्वजनिक भयो होइन।
हजुर हजुर हजुर।
यो विषयमा पार्टीले अब के गर्ला नि?
हेर्नुहोस्, अचम्म लाग्यो, उहाँहरू प्ले कार्ड बोकेर जानुहुन्छ, उहाँहरू माइतीघर मण्डलामा आन्दोलन गर्न जानुभयो कि जनताको आवाज बोल्नलाई चाहिँ संसद भवनमा जानुभयो?
त्यही
यो कुरा पनि प्रश्न पारिदिनुहोस्। र आफूलाई चाहिँ बोलाउँदा चाहिँ नआउने, बोल्नुहोस् भन्दा नआउने, उहाँलाई बालेनजीकै मुख हेर्न मन लाग्यो भने 2 मिनट उतापट्टि बालेनजी बस्नु भएको छ, भेट्नै मन लाग्यो भने जानुहोस्, बालेनजीले मजाले मुख पनि देखाइदिनुहुन्छ, बोल्नु पनि हुन्छ र तपाईँसँग अङ्कमाल पनि गर्नु होला, तपाईँलाई त्यही चाहिएको होला सायद।
त्यही नजिकै। होइन, हर्कजीले त पहिला पनि भेट्नुभयो नि, अस्ति भर्खर पनि भेट्नु
तर प्ले कार्ड बोकेर त्यो के आन्दोलन गर्नुभएको हो संसद भवनमा? जनताको लागि परेको दुःख पीडाहरू पो संसद भवनमा गएर पोख्ने हो त। तर उहाँले विरोधको रूपमा त्यो गर्नु चाहिँ गलत हो मेरो लागि चाहिँ।
होइन। जस्तो भनौँ न, उहाँले तपाईँको त्यो गरिराख्दाखेरि जस्तो चाहिँ एउटा आवाज के पनि उठाउनु भयो भने सिंहदरबारको कुनै एउटा भवन दिनुहोस् म बनाउँछु पनि भन्नुभयो नि।
होइन, ठिक छ, राम्रो काम उहाँले बनाउनु चाहनुहुन्छ भने बनाउनुहोस्, तर क्युआर बाँडेर होइन, क्युआर सार्वजनिक गरेर बनाउने होइन। म चाहिँ त्यो भन्छु,
होइन, उहाँको तपाईँको चाहिँ अब गर्ने नै उहाँले क्युआरको माध्यमबाटै गर्नुहुन्छ होइन अहिले।
त्यो पनि गलत हो नि। क्युआरबाट पैसा उठाइसकेपछि त्यसको विवरण पनि दिन सक्नु पर्यो। नेपाली जनता त खोजिरहेछन् नि त क्युआरको पैसा के भयो, तपाईँको व्यक्तिगत खातामा नेपाली जनताले पैसा हाल्ने पनि होइन, त्यो पनि गलत हो नि। आफ्नो व्यक्तिगत खातामा कसैले पैसा हाल्ने पनि होइन। हामी नै मूर्ख छौँ क्या, जे पनि पत्याइदिन्छौँ।
एकदम सरकारले एउटा व्यवस्था गरिदिए भइहाल्यो नि भने, त्यही त हो।
आज पुल त्यो व्यवस्था गर्नै पर्छ। हेर्नु, उहाँले के अरे सिंहदरबारमा एउटा कुनै भवन बनाउनु पर्यो भने बनाउँछु भन्नुभयो, बनाउनुहोस्, हामी साथ सपोर्ट दिन्छौँ। तर हामी ढुङ्गा बोक्न जान्छौँ, किनभने आफ्नो देश निर्माण गर्ने हो नि त।
श्रमदानमा पनि जान तयार हुनुहुन्छ।
हामीलाई देश बनाउनु छ, हामी उटुटीमा लागिरहेछौँ, देश निर्माण गर्नुपर्छ, देशमा शान्ति छाउनुपर्छ भन्ने हामी पनि लागि परिरहेछौँ। तपाईँले बोलाउनुहोस्, हामी ढुङ्गा बोक्न एग्री छौँ, किनभने हामीले गरिरहेको काम हो। हामी नेपाली जनता श्रमिक जनता हो र हामी कृषि प्रधानमा लागेको।
एकदम हो,
अहिले हामी सुटबुट लाएर लिपस्टिक लाउँदैमा मात्रै हामी ठुलो मान्छे होइन, हामी दुःख गर्न पनि सक्छौँ, पर्यो भने घुम्ने कुर्सीमा आनन्दले रिल्याक्स गर्न पनि सक्छौँ। यो प्रवृत्तिका हामी नेपाली जनता हौँ। त्यसैले गर्दा बोलाउनुहोस्, हामी काम गर्न आउँछौँ, तर क्युआरको प्रयोग नगर्नुहोस्।
क्युआर चाहिँ प्रयोग गर्नु भएन भन्ने कुरा आयो।
भएन। हजुर,
पक्कै पनि बिनु म्याम, अलिकति त सिनारी मैले फरक तपाईँलाई चाहिँ अब कुराकानी गरिहालेँ। माननीय कार्कीज्यू हराउनु भयो भन्ने कुरा आयो नि त,
हराउनु चाहिँ किन हराउनु पर्यो त?
उहाँ गायब हुनुभयो, यता चाहिँ सभामुखले पटक पटक बोलाइराख्नु भएको थियो, उहाँको एउटा काण्ड बाहिर आएको भन्ने कुरा चाहिँ आयो होइन।
त्यही हजुर, एकदम नै मैले पनि त्यो आज सामाजिक सञ्जालमा हेरेँ, एउटा महिला प्रेग्नेन्ट भएर, नाइजेरियन महिला प्रेग्नेन्ट भएर उहाँले जुन सांसदले प्रेग्नेन्ट बनाएको भन्ने हल्ला भएको छ, यो के हो यथार्थ, यसलाई बुझ्नु पर्यो।
हजुर हो, नाइजेरियन युवती रहेछ।
र यदि उहाँले त्यो गलत काम गर्नु भएको छ भने कारवाही गर्नुपर्छ। सांसद भए पनि नभए पनि कारवाहीको भागीदारमा ल्याउनु पाइन्छ। कुनै पनि महिलासँग रङरङ्गले मनाउने, मस्ती गर्ने, प्रेग्नेन्ट बनाउने अनि बिचमा छोड्ने यस्ता पुरुषलाई चाहिँ कडाभन्दा कडा सजाय दिएर जेलमै राख्नुपर्छ र सांसद पद निलम्बन गर्नुपर्छ यदि प्रमाणित भयो भने।
एकदम हो,
होइन उहाँलाई उ गर्नलाई, बदनाम गर्नलाई, उहाँलाई नराम्रो गर्नलाई, रासोपाको बदनाम गर्नलाई यो खेल खेलिएको रहेछ भने जसले यो समाचार सम्प्रेषण गरेछ त्यसको लाइसेन्स पनि खारेज हुनुपर्छ र उहाँलाई पनि कारवाही हुनुपर्छ।
उहाँलाई पनि कारवाही हुनुपर्छ, पक्कै पनि हो। अब तपाईँको बिनु म्याम जस्तो भनौँ न, अब जुन हिसाबबाट कुराकानी भयो, अब हर्कजीले अलिकति छुट्टै रमाइलो पाराले प्रधानमन्त्री हराएको सूचना भनेर भन्नुभयो कि काहीँ कतै कसैबाट चाहिँ प्रधानमन्त्रीज्यूलाई देख्नुभयो भने सदनमा पठाइदिनु होला भनेर भन्नुभयो
हजुर ठिक छ, हराउनु भएको भएदेखि प्रधानमन्त्री मैले अघि नै भने, यो कुरा फेरि म दोहोऱ्याउनु चाहेँ, 2 मिनट उतापट्टि सिंहदरबारको ऊ छ, के अरे प्रधानमन्त्री ऊ छ, अफिस छ, त्यही खोज्न जानु होला, पक्कै पनि बालेनजी भेटिनुहुन्छ।
ए आफै खोजेर आउनु होला।
9 बजेदेखि 5 बजीसम्म बालेनजी सधैँ त्यही बस्नुहुन्छ, किनभने बालेनजी रिबन काट्न पनि जानुहुन्न, कुनै भाषणमा नि जानुहुन्न, कसैले बोलाएर एक कप चिया खान पनि जानुहुन्न। बालेनजी काम गर्न आउनुभएको व्यक्ति हो, बोलेर होइन काम गरेर देखाउनुहुन्छ। त्यसैले हर्कजी तपाईँलाई भेट्नै मन लागे, तपाईँलाई न्यास्रो लागे, 2 मिनट उता छ, तपाईँ गएर भेट्नु होला।
सदनमा चाहिँ लगभग उहाँको सेड्युल अनुसार अब लगभग एक वर्ष जति चाहिँ प्रश्नोत्तर कार्यक्रममा सहभागी नबन्ने भयो होइन प्रधानमन्त्रीज्यू?
त्योभन्दा पनि हेर्नुहोस्, जब काम गर्न आएको मान्छेले हामीले सदनमा प्रतिवाद गर्ने र सबैको एन्सरै दिने प्रधानमन्त्री हेरेका होइनौँ, उहाँहरूले माखो मार्नु भएन, केही नै गर्नु भएन देशको लागि। तर अहिले काम गर्छु म बोलेर समय बर्बाद गर्दिनँ, म काम गरेर बोल्छु भन्दा किन हामीलाई रोइलो गर्नुपर्ने? काम गर्न दिउँ न,
त्यो त बालेनजी त तपाईँको प्रश्न हुनुहुन्छ, उहाँलाई केही फरक पर्दैन, हर्कजीले भन्नुहोस् अथवा अर्को दुर्गाजीले भन्नुहोस् होइन, एकदम
अनि उहाँलाई फरकै पर्दैन, जसले भने केही फरक पर्दैन। बालेनजीले भन्नुहुन्छ नि, जसले मेरो विरोध गर्छ मेरो झन् प्रमोसन बढ्दै जान्छ, मेरो झन् वेट बढ्दै जान्छ भन्नुभएको छ, त्यो हो पनि।
एकदम।
उहाँको त प्रचार भयो नि त,
दीपक राजगिरीले त प्रश्न भन्नुभयो नि, जति तपाईँको उहाँको आरोप लाउनुभयो त्यति झन् पपुलर हुँदै गएको मान्छे भनेर भन्दै
पपुलर हुँदै गयो। उहाँले एउटा स्ट्याटस लेख्यो भने मिलियन मिलियन भ्युज जान्छ, किनभने त पपुलर कसले बनाइदियो भने यी विपक्षी दलका नेताहरूले।
एकदम त्यही त हो,
उहाँलाई जब नराम्रो हुन्छ सबैले हेर्छन्, ओहो बालेनजीलाई नराम्रो भन्ने को भनेर हेर्छन्, उहाँको मिलियन भ्युज जान्छ।
एकदम हो, जान्छ, यसो हेर्दा राम्रै गरे देखिन्छ फेरि
त्यसैले गर्दा राम्रो गरेको देखिन्छ। हामी त कहिले पनि उहाँको विरोध गर्दैन, हामीलाई त राम्रो काम गर्ने व्यक्ति चाहिएको, हामीले बालेनजीलाई चुन्यौँ। किनभने हामीले महानगरपालिकादेखि बालेनजीलाई चिन्दै आयौँ, हामीले नत्र एउटा र्याप गीत मात्रै सिङ्गर मात्रै भन्थ्यौँ हामी।
एकदम
तर जब महानगरपालिकामा नेपालको लागि भन्दा नि महानगरपालिकाको लागि उहाँले गर्नुभयो, ओहो महानगरपालिकालाई मात्रै सुन्दर बनाएर भएन, हाम्रो देशै सुन्दर बनाउनु पर्यो भन्ने भएर हामीले बालेनजीलाई दुई तिहाईको सरकार दियौँ।
एकदम हो। अब यतिखेर तपाईँको चाहिँ भनौँ न राष्ट्रिय सेना, राष्ट्रको सेनाले पनि र्याप गीत निकालेको छ, सुन्नुभयो तपाईँले?
सुने होइन, निकाल्न पाइयो, आफ्नो गीत निकाल्न नपाउने भन्ने छैन, ठिक छ, उहाँले जे गर्नुभएको छ राम्रै गर्नुभएको छ।
कस्तो लाग्यो तपाईँलाई? राष्ट्रिय गौरवको सेनाले पनि र्याप गाउन थाल्यो भन्ने कुराहरू पनि आइरहेको
वितरण पैसा सेनाले होइन र्याप गाउँदा हेर्नुहोस्, इच्छा हो, कसै लोकगीतमा कट्टु हलाउँदै पनि त लोकगीत गाए पनि त्यो चाहिँ मर्यादामा बसेको हो त, पक्कै पनि होइन नि त।
भएन, त्यो त अश्लील भइहाल्छ नि।
एउटा लोकगीतको जगेर्ना गर्न पनि नेपाली कल्चरलाई जोगाउनु पर्ने ठाउँ उहाँहरूले त्यस्तो अपाच्य र अपशब्द बोलेर र हामी लाउने चिज हो, त्यो नराम्रो होइन, तर त्यो कुन ठाउँमा युज गर्ने भन्ने कुरा मात्रै निर्धारित गर्छ।
एकदम एकदम
त्योभन्दा त ठिक छ त र्याप गीत उहाँहरूले गाउनुभयो, it's okay.
पक्कै पनि राम्रो कुरा हो।
हजुर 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 हजुर,
मिलियन भ्युज पनि रुचाइरहेछन्, धेरै मान्छेहरूले हेरिराख्नु भएको छ होइन। महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।